हामी यो बुटवलको सेकेन्ड हाइवे देखाउँदैछौँ, कस्तो बनेको रहेछ त होइन। बुटवलको भैरवादेखि बुटवलसम्मको राजमार्ग, जाने राजमार्ग अगाडि चाहिँ होइन, हामी यहाँ देख्न सक्छौँ। कति खतम बाटो थियो, कति अप्ठ्यारो भएको थियो। अहिले चाहिँ अब यो भने मस्त हिँड्न मिल्ने, एकदम स्पेसल हिँड्न मिल्ने ठाउँ बनिसकेको छ। हामी देख्न सक्छौँ घाम लागेको छन् बुटवलमा एकदमै स्पेसल तरिकाले। त्यो पहिले पनि यो पिच लागेको छ, पिचभरि फाँकी लाएर हुस्सु लाएर हैरान हुन्थ्यो होइन। यसपालि भने एकदम फाँकी पनि लागेको छैन, हुस्सु त्यस्तो छैन, शीतलहर परेर हैरान पार्थ्यो कि बुटवलमा। आजसम्म चाहिँ त्यस्तो छैन। हेर कहिलेसम्म हो घाम लागेको छ, मस्त तातो छ। यस्तै गर्मी भएर के अरे यस्तै भयो भने त गर्मी त बिजोग हुन्छ होला हौ बुटवलमा। यो कालिका नगरको साइड भयो। बाटो भने चाहिँ एकदम दामी बनाएको छ, स्पेसल बनाएको छ। बुटवलको सेकेन्ड हाइवे भनेर चिनिन्छ यो ठाउँलाई। माथिको सब्जी मन्डी फेरि यहाँ ल्याएर सारेको रहेछ। सब्जी मन्डी फेरि बुटवल माथि सार्ने गर्न नदिएर होला यहाँ तल ल्याएर सारेको रहेछ सब्जी मन्डीहरू। बिच बिच अरू त सबै ठिक छ कि यो बिच बिचमा यिनी पोलहरू पनि हटाउन सकेन होइन। यो बुटवल फेरि यस्तो ठाउँ छ कि सबभन्दा धेरै यहाँ अटो रिक्सा चल्ने कि लास्टै अटो रिक्सा चल्ने। काठमाडौँमा ट्याक्सी बाइकहरू बढी छन्, यस्तो ठाउँहरू एकदम धेरै छन्। यहाँ अटो रिक्सा चाहिँ म्याक्सिमम् अटो रिक्सा किन भन्दाखेरि बाटो काट्दाखेरि पनि त्यस्तै गरिदिने अन्त आउन लागिसकेको ठाउँखेरि यिनी फेरि के कस्ता हुन्, जेब्रा क्रस अगाडि उनीहरू जेब्रा क्रस आउँदै यताबाट बाटो काट्ने मान्छे त पढेर लेखेको नि यस्तै हुन्छ भन्ने। म त्यहाँ फेरि बाबाहरू जेब्रा क्रसबाट बाटो क्रस गरिरहेको छ। पढे लेखेका विद्यार्थी भन्ने जेब्रा क्रस चढेर अन्तबाट बाटो काटिन्छ। अब कहाँ खालका विद्यार्थी हुन्, विद्यार्थीलाई पनि जेब्रा क्रसमा बाटो चढेर भने उनीहरूले मैले अटो रिक्सा जहाँ पायो त्यहीँबाट भित्र छिराइदिन्छ कि अटो यस्तो छ। अनि अटो भन्ने त कहाँबाट टर्निङ गर्ने भन्ने थाहा छैन, जहाँ पायो त्यहीँबाट भित्र छिराइदिन्छन् अनि एक्सिडेन्ट पार्छन्। यो क्षेत्र भनेको हामी अहिले इँटाभट्टी क्षेत्रतिर फेरि यो इँटाभट्टीको लाइन भन्ने त्यो क्षेत्रतिर पनि हामी जान्छौँ। यो भनेको हामी इँटाभट्टी लाइन हो। यहाँनिर चाहिँ एउटा विशाल बजार थियो। ए विशाल बजार त अहिले पनि रहेछ थियो, हल्का रहेछ। मलाई पहिले विशाल बजार भन्ने ठाउँ थियो कि यहाँ। मैले भिडभाड चाहिँ लाग्छ खै हुन्छ त्यस्तो खालको छैन रहेछ। यो चाहिँ बस्तार पछाडिको एरिया हामी इँटाभट्टी लाइन थियो होइन। नेपालभित्र गयो भने हामी बस्तार पुगिन्छौँ, उताबाट हाइवेमा पनि पुगिन्छ। यो अलि अगाडि गएपछि यो हामी जुन बिल्डिङ देखिएको छ नि अगाडिपट्टि, त्यो चाहिँ हस्पिटल हो, लुम्बिनी पार्वती हस्पिटल। यहाँ बन्दै पनि छ, एकदम स्पेसल हस्पिटल बन्नेवाला छ। अब यहाँबाट यो भनेको नेपालगञ्ज रोडतिर गइसक्यो होइन। अब त्यहाँबाट अलि अगाडि गइसकेपछि हामी तिरौपुलतिर लागेको छौँ, तिरौपुल पनि तर्नेछौँ।